कतिखेर जाने? चखेवा र टेम्केको लागि हामी हाम्रो यात्रा सुरु भइसकेको छ। आउनु आउनु। अब यो ठाउँलाई चाहिँ हामीले आजदेखि छोडेर हामी लाग्दैछौँ। हामी यो हाँस पोखरी अलिकति छुटेको थियो, अहिले हामी हाँस पोखरीमा गएर हाँस पोखरीदेखि हामी टेम्के र चखेवातिर लाग्छौँ। Let's see guys, हेरौँ के के हुन्छ। तपाईँहरूलाई सक्दो चाहिँ हामीले देखाउने कोसिस गरि नै रहेका छौँ। ल हेर्नुहोस्, गुराँसहरू अहिलेसम्म पनि राम्रैसँगले फुलिरहेकै अवस्था रहेछ। हिजो लगभग हप्ता दिन अगाडि आएको भए चाहिँ लाली गुराँस फुलेको त हामीले कति भेटिन्थेछ थाहै छैन। ल जताततै लाली गुराँस, लाली गुराँस राम्रो छ, सिनहरू एकदमै राम्रो छ। नेचुरल अर्ग्यानिक लाली गुराँस 12 थरी 22 थरी सेतो रातो एउटै बोटमा फुलेको 26 थरी अरे जम्मा, तर लगभग झरिसकेर अलिकति राम्रो लिन पाइएन र पनि हल्का चाहिँ छँदैछ। त्यसले गर्दा गाइज let's see, हेरौँ। रमाइलो रमाइलो टाइपकै भइरहेको छ। अब हेरौँ कस्तो हुन्छ, तपाईँहरूले भिडियोमा हेर्नु पाउनु नै हुनेछ। रमाउनुहोस् यो दृश्यमा, एकचोटि हेर्नुहोस्, बवाल छ। चौरी गाई, चौरी गाई, मा कसम यार, मा कसम यार, मैले यो ठाउँको केही वर्णन गर्न सकिनँ, मैले केही वर्णन गर्न सकिनँ यो ठाउँको। मा कसम यार, यो ठाउँको जति पनि वर्णन गर्न सकिनँ। जति नै गुराँसको फुल देख्छु गोजीमा मोबाइल राख्नै सकिनँ, निकाल्नु मन लागिहाल्छ, फोटो खिच्नु मन लागिहाल्छ। गाइज के गर्नु, अब चाहिँ फोन राख्छु भन्छु, फेरि पनि फोटो खिच्नु मन लाग्छ। के यस्तो यो सुन्दरता, हरियाली, माथि माथि चौरीमा चौरी डुलेको, हेलो हेलो, माथि माथि चौरीमा चौरी डुलेको। हामीले बाटो हिँड्दा हिँड्दै गुराँस देखेर मनै भुलेको। आमाम। गाइस, भिडियो नगरौँ भन्छु, मोबाइलमा ब्याट्री छैन, फोन राखौँ भन्छु, मनले मान्दैन। हेर्छु हरियाली हेर्छु, फोटो मोबाइल झिक्नु गोजीबाट बाध्य हुन्छु, निकाल्छु, भिडियो गर्छु। ब्याट्री सम्झिन्छु थोरै छ, बाटो सम्झिन्छु लामो छ। यो दृश्य हेर्दाखेरि जानु मन लाग्दैन घरतिर। ओ my God, के हो यो? चिल चिल, हामीले हिजो राति खाएछौँ 50,000को बिल। ल जाम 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 जाम, जति गरे पनि।
60 लाखको त मालिक होइन। आमामामा, मान्छे यस्तो ठाउँमा बसेर 50 लाख 60 लाखको त चौरीमा छोडिदिएको रहेछ। चौरीमा यार, चौरीमा यो 60 लाखको माल छोडिदिएको छ माली। यिनीहरू 100वटा एउटा घर, यिनीहरू राति त्यतिकै छोड्दो रहेछ। अनि गन्तीमा अब भेडाको ठाउँ योमा जाँदैछ नि, यो उयसमा के अरे, यो अहिले घोडामा जाने पनि त भेडा गोठाले अरे। अहिले मैले अघि घोडामा जानेको भाइ पनि भेडा गोठाले अरे। ल हेर्नुहोस् गाइज, यहाँको मान्छेलाई तपाईँहरूले के सोच्नुहुन्छ? यो भनेको यसो प्राकृतिक हेर्दाखेरि भगवान बसेको ठाउँ जस्तो छ। अहिले पनि हेर्नुहोस् होइन, तर यो सर्र छोडिदिएको भेडाहरू छ नि, यहाँ भनेको 50 लाखदेखि करोडौँको मालहरू चाहिँ यसरी छोडिदिएको छ। हेर्दाखेरि मान्छेलाई केही जस्तो लाग्दैन, तर एउटा घरमा 50 लाखदेखि 1 करोडसम्मको चाहिँ भेडाहरू चाहिँ चौरीमा छोडेको हुँदो रहेछ गाइज। चौरी गाईको त कुरै नगर्नुहोस्। भनेपछि यो ठाउँमा बसेर कस्तो आनन्द, हावापानी लिएर करोडौँको माल चौरीमा छोडेर यस्तो गाई हेर्दा हुन्छ है। ओभर दामी छ, ओभर दामी छ। ऊ भेडाहरू पर पुरा चरिरहेको अवस्था। अनि भनेपछि बिस्तारी बिस्तारी यतै आएर बस्नु पर्ला जस्तो छ भेडा सेडा किनेर। ल गाई भेडा हजुर, ल ल भ्या भेडी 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 ल ए ल ल। अहिले चाहिँ हामी चाहिँ यो मुत्तुम मार्गको बाटो हामी मैयुदेखि अहिले हामी चखियातर्फ लागिरहेको छौँ।
हजुर हुन्छ।
चखिया अब यहाँ बहिनीले,
हजुर, यहाँबाट तौराले एकछिन 13 किलोमिटर हो दाजु।
बहिनी यहाँबाट चखिया कति किलोमिटर हो भन्नु? 13 किलोमिटर है।
हजुर,
यहाँबाट मैयौँ चाहिँ 8 किलोमिटर लगभग।
8 किलोमिटर हो दाजु।
हामी यहाँबाट बेलुका चाहिँ पुग्छौँ होइन त?
पुग्नुहुन्छ तपाईँहरू आरामले जाँदा पनि।
यसलाई चाहिँ यो ठाउँलाई चाहिँ के भन्छ?
यसलाई धोद्रे भन्छ दाजु।
धोद्रे।
हजुर
ए सबै त तपाईँको मुने पाठाहरू हो कि यिनीहरू?
हजुर, मेरै हो सबै।
कतिवटा छ तपाईँको बाख्रा चाहिँ जम्मा?
हाम्रो 35वटा छ भाइ।
यो चाहिँ छैन, उयो भेडाहरू चाहिँ पाल्नु भएको छैन?
भेडा त पालेको छैन।
च्याङ्राहरू?
च्याङ्राको ठ्याम्से चाहिँ छ एउटा।
ए
हुन्छ त, यहीँ बनिहाल्छ।
ल, यहाँ बाख्रा हेर्दैछ सानो नानीले। ल ल, let's see guys, लगभग अब हामी सुनिहाल्नुभयो, हामी 13.5।
नम्बर दिनु, उताबाट आउने बेलामा ब्लगमा हालिदिन्छु कि अरू धेरैले हेर्छ के, युट्युबमा हालिदिएको आँटेको के।
हजुर, नम्बर भनिदियो भने हजुरहरूको तपाईँको सुविधाका लागि मैले यहाँ
98 62
ल भन्नु।
98।
98 62 64 66 22।
अब यस्तो हामीले यो भिडियोमा उयोमा हालिदिन्छौँ कि
पानी
हजुर हजुर,
सबै चल्ने त्यसरी नै हो।
भाइ यो बोतल लगौँ,
यसो लोकेसन
लग्नु लग्नु
लानु नि।
दिनु, यो
हजुर,
हस् हुन्छ।
ठाउँमा यसो आउँदाखेरि यहाँनिर छ भनेर लोकेसन दिँदा हुन्छ।
उयो पानी भएको भर्दैछ अङ्कल।
यो जस्तै चखियादेखि मैयौँ जाँदाखेरि बिच बाटो
यति भए हुन्छ।
बिच बाटो 0 पोइन्ट हजुर, यो 0 पोइन्ट
होइन, 0 पोइन्ट। तपाईँहरू कोही इच्छुक आउनु बाटोमा आउनुहुँदैछ नि यो भिडियो हेरेर 0 पोइन्ट भन्ने धोत्रेदेखि अलिक मासतिर यहाँ खाजा नास्ता सबैको प्रबन्ध छ।
हजुर हजुर,
प्रबन्ध छ, हुन्छ अब।
सुत्न बस्न सबै
आजदेखि स्टार्टिङ हामीले ओपनिङ गरिदिएको छौँ।
हुन्छ हजुर।
ल ओ my God, बबाल बबाल ठाउँमा आइपुग्यो। हाम्रो बडे पनि गलेको मान्छेलाई पनि अलिकति अहिले चाहिँ नगलेको महसुस भएन बडे,
एकदम छोटे।
ठिक छ नि? अहिले कस्तो फिल भइरहेछ बडे?
बहुत अच्छी दामी।
दामी है, चिल हावा है, बाफ्रे यार। त्यो यसलाई चाहिँ भन्छ ट्रिप भनेको चाहिँ हेभन ट्रिप चाहिँ यसलाई भन्छ है। यस्तो दामी छ गाई चाहिँ, यस्तो दामी छ। चिसो हावा सरर, घाम भनेको छिरिक्क हुँदैन, घरिघरि हुस्से चाहिँ लागिरहेको, कुहिरो परिदिइरहेको हुन्छ। यस्तो राम्रो ठाउँ छ गाई, यस्तो राम्रो ठाउँ छ। अलिकति यस्तो आनन्द सबैले, सबै जो कसैले पनि रुचाउन चाहनुहुन्छ होला। तपाईँहरू लगभग पक्कै पनि यो भिडियो हेरेर यो ठाउँ कहाँ हो भनेर सोध्नुहुन्छ भने कमेन्ट गर्नु होला होइन। र तपाईँहरू आउनु चाहनु पनि हुन्छ होला सायद यो भिडियो हेरेर आउनु चाहनुहुन्छ भने हाम्रो भिडियोमा हेर्नु होला। हामीले चाहिँ अझ हामीले के गरेको छौँ भने हामीले भोजपुरको भैँसी पङ्खामा बाइक राखेर हामी त्यहाँ मैयौँ निक्लेको छौँ, 48 किलोमिटर को दूरी। त्यहाँबाट हामी आज चाहिँ हामी फेरि अर्को बाटो, यो मुद्दुम मार्ग मेन बनिएको मुद्दुम मार्ग चाहिँ हाम्रो यो चखिया टेम्केको बाटो चाहिँ हामी फेरि यसलाई हामी अवलोकन गर्दै हिँडिरहेको छौँ। अब आज हामी त्यहाँ पुगेर आजको हाम्रो जम्मा जम्मी कति 12 10 22 23 किलोमिटर, 23 किलोमिटर 5 पोइन्ट को हाम्रो सफार हो। अब त्यो चाहिँ हाम्रो डेस्टिनेसन भनेको हाम्रो आज टेम्केको छेउछाउमा रहनेछ। ल गाइस, तपाईँहरूले भिडियोहरू हेर्दै गर्नुहोला, हामी यस्तो यस्तो भिडियोहरू तपाईँहरूलाई देखाउँछौँ। फाइनल्ली हामी चाहिँ बल्ल बल्ल आज कति घन्टाको सफरमा आइपुग्यो?
कति बज्यो?
अहिले 6:30 कति भयो? 10 बजी हिँडेको, 11 12 1 2 3 4 5 6 6 7 8 8.5 घन्टामा हामी हाम्रो अहिलेको चखियाको डेस्टिनेसन आइपुग्यो। ठ्याक्क 8.5 घन्टामा दाइ, ठ्याक्कै 8.5 घन्टामा आइपुगेछ।
हो भाइ यार,
ल गाइस, 8.5 घन्टामा चाहिँ हाम्रो पहिलेदेखि बसिराख्ने ठाउँ हाम्रो यो चखियाको।
साह्रो राम्रो ठाउँ यहाँ, फ्रेस फ्रेस ठाउँ छ।
आज जानेहरू थियो नि, आफ्नो जाँदा भेट्नु भएन नि त।
अनि
भेट्यौँ भेट्यौँ भेट्यौँ।
यो चाहिँ
त्यो उयोहरू बाजा गाजा लिएर जाँदै थियो। धोत्रे मास्ती भेट्यौँ हामीले,
सुँगुरको मासु रेडी हुँदै रहेछ। ल गाइस, ल है, ल
धोत्रे मास्ती
मजाले आज यहाँ बसिन्छ। आजको हाम्रो इन्डिङ चाहिँ यहाँ आइपुग्यो।
त्यहाँको चाहिँ कसरी
इन्डिङ